अघि पानी परेपछि मौसम अलिअलि खुलेको छ। घुम्न आउनेका लागि सामानहरू बेच्ने ससाना पसलहरू यो बेलामा शून्य छन्। बाटोहरू पनि सुनसान जस्तै छन्, जहाँ कुनै बेला निकै चहलपहल हुन्थ्यो। नमस्कार, आज चाहिँ म यो गोदावरीको निकुञ्जभन्दा अलि यतातिर छु। निषेधाज्ञाको यो समयमा वास्तवमा दिन कसरी बिताउने भन्ने प्रश्न चिन्ह हामी सबैको मनमा छ। किनभने नर्मली कस्तो हुन्छ भन्दाखेरि हाम्रो दिनचर्या त रुटिन हुन्छ नि हाम्रो त जीवनमा। बिहान कलेज जाने कलेज जानुहुन्छ, स्कुल जाने जानुहुन्छ, आफ्नो नित्य कर्महरू सकिसके पछाडि अफिस जानेहरू जानुहुन्छ, सबैको स्केड्युल हुन्छ, सबै चिजहरू त्यो अनुरूप चाहिँ गर्नै पर्ने हुन्छ र मानिसले अब के गर्ने भन्ने चाहिँ सोच्नु पर्दैन। तर हामी घरमा जब बस्छौँ चाहिँ सोच्न थाल्छौँ कि अब के गर्ने, अनि त्यो अब के गर्ने भन्नेले हामीलाई चाहिँ अधैर्य बनाउँछ जस्तो लाग्छ मलाई। धैर्यता हामीले गुमाइरहेको हुन्छौँ, अब के गर्ने भन्ने जुन शब्द छ त्यस्तो लागिरहेको छ मलाई। किनभने अब अन्य समस्या त हामी हेरिरहेछौँ, देखिरहेछौँ र भोगी पनि रहेका छौँ। रोगको आफ्नै समस्या छ, अक्सिजन लगायत खाद्यान्न लगायत यो काम गर्न नपाएर घरमा बन्द हुनुको समस्या अर्कै छ। र यस्तो अवस्थामा चाहिँ धेरै पटक चाहिँ हामीलाई चाहिँ नि मानसिक समस्या अथवा चाहिँ नि आफूले आफूलाई संयमता राख्नुपर्ने चाहिँ गुमाइरहेका हुन्छौँ जस्तो लाग्छ कतिपय अवस्थामा। किनभने यो मैले आफै अनुभव गरेको कुरा हो होइन। अन्य समस्याहरू त छँदैछन्, तर त्यो पनि एउटा झन् यो मूल समस्या हो जस्तो लाग्छ। किनभने हाम्रो मन खुसी भएन, हामी स्थिर छैनौँ र हामी बेचैन हुन्छौँ भने पक्कै पनि त्यसले कुनै पनि हामीले गरेका क्रियाकलापहरूले चाहिँ राम्रो परिणाम दिँदैन। जस्तो हामी भैँचालोकै कुरा गरौँ है, त्यस बेला चाहिँ के भएको थियो भन्दाखेरि भैँचालो आयो, त्यो अचानक त्यत्रो ठुलो चाहिँ विभत्स त्यो परिणाम ल्यायो। त्यो बेलामा हामी बाहिर बस्नु पर्यो अनि कति सहज हुन समय लाग्यो। वास्तवमा बाहिर टेन्टमा सुत्ने अनि महिनौ है, 2-4 महिनै म त बाहिरै बसेँ। कति साथीहरू मेरा परिवारहरू हामी बाहिरै थियौँ। अब त्यो भित्र जाँदाखेरि चाहिँ नि भैँचालो आउने हो कि भन्ने एक किसिमको त्यो भय मनमा जहिले पनि रहिरह्यो। अनि नउन्जेल पनि त्यो सकेसम्म चाहिँ छिटो नआउने होइन, यस्तो किसिमको धेरै समस्याहरू चाहिँ त्यो भैँचालोको बेलामा भएको थियो। अनि त्यसले मानसिक समस्याहरू पनि निम्ताएको थियो। Hello, please go ahead, I'm just picturizing this. म बाटोमा बसेर कुरा गरिरहेको छु। अनि निम्ताएको थियो त्यो बेलामा पनि, र त्यति बेला सहज हुन निकै कठिन भएको थियो हामीलाई होइन। अहिले पनि भैँचालो आउँदाखेरि त्यो के गर्ने भनेर हामी अझै त्रसित हुन्छौँ। भैँचालो नआए बेलामा पनि मलाई भएको घटना बताउँदैछु हजुरलाई। उठेर दौडेर ढोकामा मेरो टाउको ठोकिया छ। त्यो एक ट्रामा जस्तो एक किसिमको चाहिँ नि त्यो हुन्छ नि प्रेसर जस्तो एक किसिमको चाहिँ त्रसित मन थियो। अब त्यो भयो। अहिले आएर अब यो कोभिड आयो, अब यो त झन् अदृश्य, भैँचालो त कमसेकम भौतिक रूपमा हल्लाउँछ तपाईँलाई, र के गर्ने भन्दा पलङै मुनि पनि पस्न सकिन्छ होला, तर यो चाहिँ अदृश्य, कति बेला कहाँबाट कसबाट सर्छ भन्ने पनि थाहा छैन। त्यसले गर्दा चाहिँ अनि घरभित्रै बसिरहँदा फेरि हामी मानिस भनेको कस्तो हुन्छ भन्दाखेरि मनोरञ्जन चाहन्छ, खुसी रहन चाहन्छ आफू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि उसलाई हरेक एउटै ठाउँमा बसिरहेपछि खुसी प्रदान गर्दैन त्यस्तो चिजहरूले। त्यसले गर्दाखेरि चाहिँ अलिकति थाहा हुँदैन हामीलाई, तर त्यो समस्या भइरहेको हुन्छ। लास्ट टाइम बन्दको बेलामा म अलिकति हजुरहरूलाई भन्न चाहन्छु मैले अनुभव गरेको कुरा है। त्यो कस्तो भयो भन्दाखेरि यति दिन हामी घरमा बसिरहेको थियौँ, मेरो त फेरि सासूज्यू पनि त्यो बेलामा यहीँ हुनुहुन्थ्यो, र जसले गर्दा हामी बाहिरको मान्छेलाई भेट्ने कम्प्लिटली बन्द 7 महिना त्यस्तो भयो। अनि त्यसले गर्दा चाहिँ अब कस्तो हुँदो रहेछ भने तिमीले यस्तो गर्नै पर्छ, बस्नै पर्छ घरभित्र। अनि रुटिन कस्तो भन्दाखेरि खाने, सुत्ने, उठ्ने, बस्ने, अब घरभित्र एक्सर्साइज गर्ने होइन। अनि त्यो पनि कस्तो हुँदो रहेछ भने एउटा पोइन्टमा पुगेपछि त दिनदिनै म एक्सर्साइज गर्ने, दिनदिनै म यही रेगुलर खाना खाने, यही मेरो लागि जीवन हो भने जस्तो हुँदो रहेछ। अनि 2 दिन you don't want to eat anything, 2 दिन मैले केही पनि खाइनँ, किनभने नाइ म नखाने भनेर हुन्छ नि, त्यो बाहिर जान खोज्दो रहेछ। हुन त फेरि रेगुलर डेजहरूमा त हामी बाहिर त्यति दिनदिनै निस्किने त होइन नि होइन, तर त्यो स्वच्छता हामीले गुमाइसकेका हुन्छौँ। अनि त्यति बेला चाहिँ त्यो मनले विद्रोह गर्दो रहेछ, त्यस्तो भएको थियो मलाई। अनि दुईचोटि जस्तो त अनि रिङ्गाटो लाग्ने जस्तो हुने हुन्छ नि, त्यो एकै ठाउँमा सिनेमा हेऱ्यो हेऱ्यो हेऱ्यो, एउटै चिज गऱ्यो गऱ्यो, एउटै कुरा रिपिटेडली सुन्ने हुन्छ। फेरि अब घरभित्र बस्दाखेरि कुरा बाहिर अर्को परिवारको सदस्य पनि नजाँदा चाहिँ रिपिटेडली हामीले एउटै कुरा गरिरहेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि पनि त्यो खोइ के हो, त्यसले गर्दाखेरि दुईचोटि जस्तो मलाई चाहिँ अत्तेस लागेको जस्तो त्यस्तो भएको थियो दुईचोटि। अनि पछि बिस्तारै हामी सहज भयौँ, बिस्तारै चाहिँ बाहिर यस्तो गार्डनहरूमा भयो, यस्तो अलिकति खोला नाला अलिकति प्रकृतिमा जान थालेपछि अलिक सहज भयो परिस्थिति। त्यस्तै योपालि पनि त्यस्तो अलिअलि कता कता महसुस हुन्छ, जबकि म गोदावरी बस्ने कारणले चाहिँ यताउता हिँडिरहेको हुन्छु होइन, त्यस्तो बन्द भन्ने छैन। र पनि अब म नियम तोड्नु भएन होइन, त्यो एउटा नियमलाई पालना गर्दै गर्न सक्ने चिजहरू मात्रै गर्ने हो, जसले गर्दाखेरि चाहिँ अलिकति छ। तर म उहाँहरूको बारेमा सोच्छु जो चाहिँ घरमा एक्लै बस्नुहुन्छ, सानो कोठा छ, 3-4वटा मात्रै कोठा भएको परिवारमा बन्द कोठामा बस्नुहुन्छ होइन, त्यस्तो अवस्थामा उहाँहरूले कसरी यो चिजलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ जस्तो लागेर मैले यो कुराकानी गरेको हुँ। यति बेला चाहिँ हामीले आफ्नो रुटिन बनाउनु पर्छ जस्तो लाग्छ मलाई। जस्तो म 3-4 दिनपछि आफ्नो रुटिन हेर्दैछु, सिनेमा हेऱ्यो भने 5वटा सिनेमा एकैचोटि हेरिदिने, हेरेको हेरेकै दिनभरि गरिदिने होइन। अनि कि एक्सर्साइज गऱ्यो भने दिनभरि नै गर्ने, बिहान पनि वर्कआउट गर्ने, बेलुका पनि वक जाने, त्यस्तो प्रकारको। अनि म्युजिक सुन्यो भने म्युजिक मात्रै सुन्ने, अनि ध्यान गऱ्यो भने त्यस्तो प्रकारको भइरहेछ मलाई अहिले चाहिँ। असाध्यै अनह्याप्पी म छैन, तर के भने मैले गरेको कुराहरू एउटै चिज भइरहेछ भने पछाडि हामीले रुटिन बनाउनु जरुरी हुन्छ होइन। रुटिन बनाउँदा चाहिँ बिहान कति बेला उठ्ने, हुन त हामी घरमा के गर्नु छैन अहिले, तर रुटिनले तपाईँलाई कन्ट्रोलमा ल्याउँछ। बिहान कति बेला उठ्ने, ध्यान कति बेला सकाउने, एक्सर्साइज कति बेला गर्ने, लन्च कति बेला खाने, डिनर कति बेला खाने, ब्रेकफास्ट कति बेला खाने, यो सबै रुटिन, सिनेमा कति बेला हेर्ने, पढ्ने कति बेला, यो किन भन्दाखेरि त्यसलाई नियमबद्ध गराउँछ तपाईँलाई। अनि यसपछि के गर्ने, अब के गर्ने, Please go ahead, am I disturbing you?
साँचो छैन। A
A please, neuro ल्याउनु भएछ, कस्तो राम्रो, शान्ति, ओम शान्ति, ओम शान्ति, जानुहोस् जानुहोस् प्लिज।
शान्ति।
म यहाँ आफै एक्लै भए हुनाले यसरी खिचिरहेको थिएँ बाटोमा। न्युरो पाउँछ र यहाँ?
बहिनीले चिन्नु हुँदो रहेछ, अलिअलि पाउनु भएको छ।
ए यहाँ ओम शान्तिको कुनै आश्रम छ?
हजुर, त्यहाँ माथि छ मोतीझरमा।
ए हजुर, एक भेटेर खुसी लाग्यो यहाँहरूलाई।
Thank you.
हजुर, अनि कस्तो भइरहेछ लकडाउन?
लकडाउन त हाम्रो दिनचर्या त ठिक छ। हामी बिहान मेडिटेसन गर्छौँ अनि आध्यात्मिक हाम्रो 1 घन्टाको मुरली क्लास हुन्छ।
ठिक छ। हजुर
त्यस पछाडि हामी कहिलेकाहीँ चाहिँ 12 बजीसम्म मेडिटेसन गर्छौँ।
हजुर,
अनि 12 बजे पछाडि अब खानासाना खाने, रेस्ट गर्ने, फेरि बेलुका मेडिटेसन गर्ने, अनि बिहान र बेलुका 2 टाइम हिँड्ने गर्छौँ 1 घन्टा जति।
वाउ। हजुरले बोलिदिनुहुन्छ अलिकति? मेरो युट्युब, म करिश्मा मानन्धर हो।
म चिन्छु।
हजुर, मेरो हजुर यहाँ बस्नुहोस् न। अनि यो रुटिनको बारेमै कुरा गरिरहेको थिएँ वास्तवमा, किनभने 3-4 दिनमा म एउटै एउटै चिज गरिरहेको थिएँ कि दिनभरि, र यो त गलत हो, रुटिन बनाउनु पर्छ जस्तो म अनुभव भयो मलाई।
हजुर हजुर।
त्यही भएर यो वास्तवमा यो हेल्प गर्छ नि त होइन, मानिसहरू जो चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ होइन, हजुरले अलिकति भनिदिनुहोस् न, म यहीँ राख्छु।
ए
हजुर पनि आउनुहोस् न, यता आउनुहोस्, फ्रेममै पर्नुहुन्छ, आउनुहुन्छ?
ठिकै छ। होइन,
ए हजुर भन्नुहोस् न, अलिक कस्तो हुनुपर्छ जस्तो लाग्छ रुटिन?
अहिलेको समयमा मान्छेहरूमा अलिकति तनाव बढी छ, किनकि जति पनि मान्छेहरू एक्लै बसिराख्नु भएको छ।
हजुर हजुर,
अनि अहिलेको समयमा कस्तो छ भने मान्छेहरूमा अब लकडाउन भएको कारणले कमाउन पाउनु भएको छैन, उनीहरूको एकजनाले नकमाएको कारणले पुरै फ्यामिलीलाई टेन्सन भइराखेको हुन्छ।
हो हो, हजुर
जस कारणले अहिलेको समयमा चाहिँ अब हामी आध्यात्मिक क्षेत्रमा भएको कारणले अहिलेको समयमा शान्ति, धैर्यताको जुन पावरहरू छ त्यो इम्पोर्टेन्ट छ इन्सानमा।
हजुर
अनि त्यसको लागि उसले पहिला आफूलाई चिन्नुपर्ने हुन्छ कि हामी को छौँ।
हजुर
अहिलेको समयलाई पनि हामीले चिन्नुपर्छ, किनकि हामी धर्मशास्त्रहरूले धेरै कुराहरूले हामी ब्रह्मकुमारीजमा पनि समय अब अन्तिम अन्तिम चरम सीमामा छ भन्ने गरिएको छ।
हजुर
त्यही भएर अब यो समयमा चाहिँ हामीले स्वव्यवस्था गर्नुपर्छ, किनकि समयले हामीलाई इसारा दिँदैछ कि अब धेरै टिक्नेवाला छैन।
कुनै पनि कुराहरू धेरै लङ टाइमसम्म यो चल्दैन,
अति हुनु भएन है कुनै पनि।
दीर्घायु केही पनि छैन। अब त्यसको लागि अब हामीले अहिलेको समयमा गर्ने के त भन्दाखेरि हामीले पहिला भगवानलाई वास्तविकता, भगवानलाई चिन्ने, अनि भगवानसँगको सम्बन्धलाई चिन्ने, अनि त्यो सम्बन्धलाई चाहिँ हामीले कायम गर्ने, जस कारणले हामीमा स्वाभिमान आउँछ, हामी को छौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ।
हजुर,
त्यस पछाडि हाम्रो भित्री जुन विल पावरहरू छ त्यो डेभलप हुँदै जान्छ भगवानसँग हाम्रो सम्बन्ध भएको कारणले। अनि परमात्मालाई एकदम सच्चा दिलले, स्नेहले, सर्वसम्बन्धको रूपमा चाहिँ हामीले उहाँलाई याद गऱ्यौँ भने अनि हामीले यो समस्याबाट सहज तरिकाले हामी उब्रिन सक्छौँ, पार हुन सक्छौँ।
त्यही त। अनि होप भन्ने कुरालाई गुमाउनु भएन, किनभने जहाँ निराशा छ त्यहाँ आशा पनि हुन्छ।
होप भन्ने कुरा चाहिँ गुमाउनु भएन, किनकि आशा हुन्छ।
हजुर,
तर जब निराशा कुन अवस्थामा हुन्छ, जब हामीले आफूलाई विक फिल गर्छौँ कि म कमजोर छु, मेरो कोही पनि छैन। तर हामी यो शरीरको नाताले हाम्रो यो संसारमा छन्, तर हाम्रो भित्र जुन will power छ, जुन हाम्रो भित्र जसलाई हामीले प्राण आत्मा भन्छौँ, उसको सम्बन्ध त यो संसारसँग छैन, उसको सम्बन्ध त भगवानसँग छ।
भगवान प्रकृतिसँग छ, भगवानसँग छ।
त्यही भएर उसको सम्बन्ध त परमात्मासँग छ। त्यो परमात्मा जब सर्वसम्बन्धले हाम्रो साथ निभाइराख्नु भएको छ भने कहिले पनि हामी एक्लै छैनौँ, हर हमेसा उहाँ हाम्रो साथमा हुनुहुन्छ। तर उहाँले हाम्रो साथमा हुनको लागि हामीले पनि त्यो निभाउने एउटा भनौँ न, त्यो उहाँसँग निभाउने एउटा हामीले पनि बानी बसाल्नुपर्छ। त्यो बानी भयो भने चाहिँ हामीले राम्रोसँग भनौँ कि आफ्नो जीवनलाई चाहिँ सही तरिकाले चाहिँ व्यतीत गर्न सक्छौँ।
मेरो मम्मी पनि ब्रह्मकुमारी मान्ने मान्छे हो, आध्यात्ममा धेरै हुनुहुन्छ उहाँ।
हजुर, म यो गोदावरीमा जस धेरै समयदेखि बसिरहेको छु। म हजुरको नाम पनि धेरै सुन्थेँ, तर आज चाहिँ एकदम लकडाउनको बेलामा चाहिँ यसरी भेट भयो, मलाई धेरै खुसी लाग्यो। मैले पछाडिबाटै हजुरलाई चिनिसकेको थिएँ, तर धेरै खुसी लाग्यो मलाई हजुरसँग भेटेर।
हजुर हजुर धन्यवाद। तपाईँले दुई शब्द, म वास्तवमा मन अलिक विचलित भएको जस्तो, एउटै चिज गरिरहेको जस्तो, अनि हामी बार पनि याद गर्न छोडेको जस्तो, लास्ट टाइम पनि यस्तो भएको थियो, फ्राइडे हो कि स्याटरडे हो कि बार पनि याद राख्न छोडेको, अनि त्यसले गर्दा नियम भङ्ग भइरहेछ।
सबै हजुर,
यो त हामी त नियममा बस्नुपर्छ।
म चाहिँ अब के भन्न चाहन्छु त भन्दाखेरि नि, अहिलेको समयमा चाहिँ हामीले आफूलाई चिन्ने के पहिला, जसमा हामीले ब्रह्मकुमारीमा एउटा राम्रो 7 डेज कोर्सहरू अहिले टिभीबाट, युट्युबबाट, होइन, जुमबाट पनि कति सुविधाहरू दिइराखेको छ।
हजुर हजुर, ए हजुर
म त युज त्यति गरेको छैन, तर त्यहाँबाट जति पनि हेर्नुहुन्छ उहाँहरूले, हजुर, अनि त्यो हेरेर हजुरले त्यो मेडिटेसनहरू हजुरले अपनाउनु भयो भने लाइफमा धेरै सहज हुन्छ।
हजुर, ब्रह्मकुमारीको त म हेर्छु आस्थामा उहाँको आफ्नै पनि वेबसाइटहरू छ। हजुर,
यो परिस्थितिले हामीले सहज तरिकाले एकदम पावरफुल भएर पार गर्न सक्छौँ।
सकिन्छ। हस्, धन्यवाद हजुरलाई।
हजुर, Welcome. ल, ओम शान्ति।
हस् हजुर, ओम शान्ति। हस्, so nice, thank you so much.
है हजुर आउनु होला नि, अहिलेदेखि welcome, स्वागत छ।
हजुर हस्, हजुर धन्यवाद, म आउँछु कुनै दिन। मैले चाहिँ हाम्रो ब्रह्मकुमारीको बहिनीहरूलाई भेटेँ, असाध्यै खुसी लाग्यो। यही हो, कहिलेकाहीँ जे खोजीमा हुन्छ हामी त्यो पाइरहेको हुन्छौँ। म मनमा अशान्ति भएर यहाँ आएर केही कुरा गर्छु, आफूलाई संयम राख्नु भन्ने सोचिरहेको थिएँ, तर अब जो मान्छेले साँच्ची नै त्यो अपनाएर बाटो अगाडि बढिरहनु भएको छ उहाँले नै यतिका चिज भनिदिनु भयो होइन। त्यही हो कि जहाँ चाहिँ निराशा आउँछ त्यहाँ आशा पनि प्रबल हुन्छ, आशाको सम्भावना। त्यसैले हामी त्यसलाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ होइन। र मेरो अहिलेको रिक्वेस्ट चाहिँ के, दिनको रुटिन बनाउनुहोस्। के पनि छैन भने पनि यति बेला म बुक पढ्छु, यति बेला डायरी लेख्छु, यति बेला टिभी हेर्छु, त्यो गऱ्यो भने के भने यसपछि म के गर्ने भन्ने कुराले सताउँदैन। हजुरलाई अहिले यति नै भन्न चाहन्छु। अब यसपछि इभिनिङ पनि हुन आँट्यो। वास्तवमा गोदावरी भन्ने यति राम्रो ठाउँ छ यो भगवान्ले स्वर्गकै एउटा एक टुक्रा झरेको जस्तो ठाउँ छ यो। यहाँ पानीको यति धेरै मूलहरू छन्, यति धेरै प्रकृतिले भरिपूर्ण छ यो ठाउँ। अनि यहाँ आउँदाखेरि कस्तो लाग्छ भने एकदमै जिउ शीतल भएर आउँछ, हो त्यस्तो ठाउँ हो। यहाँ चाहिँ म जसरी भए पनि यसो कुनाकानीबाट लुकलाक गरेर भए पनि म आउँछु, जसरी भए पनि। त्यही हो, वास्तवमा मैले केही भन्छु भनेर नोट्स अलिकति बनाएर ल्याएको थिएँ र उहाँले भनिदिइहाल्नु भयो होइन। उहाँले भनेको कुरा त हामीले आफूलाई चिन्नुपर्छ, किनभने आफू नै भित्रदेखि निराश, चिन्तित, खोक्रो भयो भने, आफू नै भरिपूर्ण छैन भने हामीले अरू चिजलाई त फाइट ब्याक गर्नै सक्दैनौँ र अरूलाई खुसी पनि बनाउन सक्दैनौँ। त्यही कारण आफूलाई भरिपूर्ण गर्न चाहिँ आफूलाई सन्तुष्ट, खुसी राख्नु पर्यो। अनि खुसी भनेको चाहिँ भौतिक रूपले मात्रै मान्छे खुसी हुँदैन, खुसी भनेको चाहिँ भनिन्छ नि, एउटा हाम्रो नेपाली भनाइ छ कि साग र सिस्नु खाएर ढुङ्गामा सुते पनि आनन्द मन लिनु, साग र सिस्नु खाएर बस्नु आनन्दी मनले भन्ने छ। अनि साग र सिस्नु खाएर आनन्द कसरी हुन्छ त? किनभने खुसी हुन्छ ऊ। जब मान्छे खुसी हुन्छ, सन्तुष्ट हुन्छ, भरिपूर्ण हुन्छ भित्रबाट, उसलाई साग र सिस्नु पनि मनपर्छ। तर जति भौतिकता भए पनि चाहिँ ऊ खुसी छैन मनैदेखि भने ऊ हुँदैन भरिपूर्ण, त्यस्तो हुन्छ। किनभने यो अहिले म यसो सोध्छु, यो कहिलेकाहीँ मनमा आउँछ है, हजुर कुनै आउँछ कि आउँदैन कि यो कहिले लाउने, यो किन मैले थुपारेर राखेँ, यो के काम, गाडी घरभरि भएर के काम, चढेर हिँड्नै नमिलेपछि, लुगा क्लोजेटभरि भएर के काम, गहना सेफभरि भएर के काम, पैसा छ तपाईँसँग भने पनि केही काम छैन कतिपय अवस्थामा, होइन, कामै छैन। बरु यो बेलामा चाहिँ अब आफूले सक्दो वरिपरिकोलाई सहयोग गरौँ, होइन, दुई चार आदि आदि भए पनि, एक तिहाई भए पनि, ल 2 रुपियाँ भए पनि सहयोग गरौँ, होइन, सक्ने जति। र किनभने यो केही काम छैन, जब यस्तो भए पछाडि केही काम छैन, यही अवस्था रहिरह्यो भने त के काम त त्यो सब चिजको। त्यही कारण चाहिँ शान्ति अपनाऊ र सन्तुष्ट रहौँ, नियममा रहौँ र आफू खुसी आफू भरिपूर्ण रहौँ भन्दै आजको लागि यति नै। हजुर, अँध्यारो हुन लाग्यो, घर जानुपर्छ अब।